मान्छेलाई अलिक खतरा हुन्थे झोड। अब ठुल्ठुलो रुखलाई अब गोड्ने, सानो सानो त्यो झोडलाई फाल्ने हाम्रो काम भइरहेको छ।
झार फाल्ने काम भइरहेको छ। आज थुप्रै तपाईँहरू धरानबाट पनि आउनु भएको छ हैन? हजुर
सबैले एउटैले दुईटाले गर्नुपर्ने काम होइन हो। यो त अलिअलि अलिअलि गरेर चाहिँ एउटा कमिलाको रूप लिएर गर्नुपर्ने हो, मौरीको रूप लिएर गर्नुपर्ने।
हजुर,
अलिअलि अलिअलि गरेर चाहिँ हामीले अब काम अब सबैले एउटै काममा चाहिँ त्यसरी घोटिनु।
रमाइलो लागेछ।
चिनजान गर्दै हैन?
चिनजान गर्दै।
भनेपछि माननीय ज्यू अहिले काठमाडौँ हुनुहुन्छ, तपाईँहरू यहाँ हुनुहुन्छ र पनि श्रमदान अभियान चाहिँ चलिरहेकोमा कतिको असहज छ, कतिको सजिलो छ, अप्ठ्यारो छ कि के छ, अनुभव सुनाउनुहोस् न।
अब असहज भन्दा पनि हाम्रो बाह्र क्षेत्र र धरान मिलेर गरेका छौँ हामीले, किनभने यो दुईतर्फीको।
जीवनले हाम्रो श्रममा अग्र पङ्क्तिमा खटिने साथीहरू सबैले सहयोग गरिरहनुहुन्छ। आज चाहिँ चकलघटीका साथीहरूसँग यो नडा र धरान जोडिने जुन बाटो थियो त्यसलाई चाहिँ अलिकति खुल्ला रूपमा बनाउनु पर्छ। हात्तीको
सफा गरेको त होइन, त्यहाँ त नाला पो पुरेछ नि त श्रमदाताहरूले भन्ने पनि हुन्छ। त्यही भएर अघिदेखि यहाँ हामीले दुई चारजनाले चाहिँ कराएको कराएकै छौँ, यहाँ नालामा चाहिँ नराखौँ है फोहोरहरू भनेर होइन।
ए हजुर हजुर, भनेपछि जे होस् तपाईँहरूको श्रमदान सरसफाइ अभियान उपलब्धि।
हजुर हजुर।
माथि चाहिँ अब नाम लेखेर लिस्टमा चाहिँ वडा अध्यक्षमै दिएको थिएँ।
हजुर
अनि मैले दिँदाखेरि साथीहरू पनि थुप्रैजना अब त्यसरी आउँदो रहेछ। राम्रो कुरो हो कम्पिटिसन गर्नु त, तर काम पनि गर्नु भन्छु कि म उहाँहरूलाई।
हस् हस्, धन्यवाद। ल, तर अहिले चाहिँ तपाईँको कलम समाउने भन्दा चाहिँ कोदालो समाउने, यसरी खुकुरीहरू होइन, हँसिया चाहिँ समाउने मान्छे चाहिँ ठुलो हो भन्ने खालको भइरहेछ। तपाईँको अनुभव के छ?
मेरो चाहिँ अब त्यही हो, 2 in 1 होइन, दुइटै अपरिहार्य नै छ।
नमस्ते सम्पूर्ण आदरणीय दर्शकमानहरू, फेरि पनि म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। पहिलो भिडियोमा तपाईँहरूलाई पस्किसकेको छु सुरुवाती जुन श्रमदान अभियानको सम्पूर्ण कार्यहरू, सम्पूर्ण गतिविधिहरू मैले तपाईँहरूलाई पहिलो भिडियोमा पस्किसकेको छु भने दोस्रो भिडियोको लागि म अहिले यहाँनिर रिपोर्टिङ गरिरहेको छु। र यो लोकेसन रहेको छ तपाईँको धरानदेखि तपाईँको नडा बाङ्गे तिर जाने जुन यो सडक छ, यो सडकको वरिपरि रहेको चाहिँ झारहरूलाई चाहिँ नि उखाल्ने कामदेखि लिएर चाहिँ यो सरसफाइ अभियान चाहिँ भएकोले गर्दाखेरि आज तपाईँको नडा बाङ्गेबाट पनि थुप्रै श्रमदाताहरू आउनुभएको छ भने धरानबाट पनि नगर अध्यक्ष दिनेश बान्तवाको नेतृत्वमा श्रमदाताहरू थुप्रै थुप्रै चाहिँ आउनुभएको छ र काम दमादम युद्ध स्तरमा भइरहेको पनि म तपाईँहरूलाई पहिलो भिडियोमा पनि पस्किसकेको छु भने दोस्रो भिडियो अहिले मैले बनाइरहेको छु, रिपोर्टिङ गरिरहेको छु। अत्यन्तै चाहिँ यहाँनिर काम भइरहेको छ। माननीय हर्क साम्पाङको परिकल्पना र भिजनबाट सुरुवात गरिएको यो अभियानहरू, विभिन्न अभियानहरू मध्येमा आज चाहिँ तपाईँको सडकको यो सरसफाइ अभियान चलिरहेको छ र यहाँनिर महान श्रमदाताहरू, पुराने श्रमदाताहरू, नयाँ श्रमदाताहरू सबै सबै मिलेर चाहिँ अहिले काम गरिरहेको यो दृश्य म तपाईँलाई देखाइरहेको छु। पक्कै पनि यो अत्यन्तै ऐतिहासिक छ। इतिहास रच्न सफल भएको यो श्रमदान अभियान पूर्वदेखि पश्चिमसम्म, पश्चिम महाकाली डडेलधुरासम्म पनि पुगिसकेको छ। श्रमदान नेपालैभरि श्रमदान भइरहेको छ भने हाम्रो यहाँनिर काजीमान हाम्रो चाहिँ बुवा पनि निरन्तर श्रमदानमा आउने क्रममा। नमस्कार हजुर, आरामै हुनुहुन्छ?
नमस्कार, आराम छु।
जोस जाँगर छँदैछ होइन त? आज पनि तपाईँको उपस्थिति रहेको छ होइन? कस्तो भइरहेको छ यो सरसफाइ अभियान, झारहरू काट्ने काम, उखाल्ने कामहरू भइरहेको छ, कस्तो काम भइरहेको छ?
ठिक हुँदैछ। अब यहाँ हात्तीहरू आउँथे, मान्छेलाई अलिक खतरा हुन्थे झोड। अब ठुल्ठुलो रुखलाई अब गोड्ने, सानो सानो त्यो झोडलाई फाल्ने हाम्रो काम भइरहेको छ।
झार फाल्ने काम भइरहेको छ। आज थुप्रै तपाईँहरू धरानबाट पनि आउनु भएको छ होइन?
हजुर,
यता तल नडादेखि पनि थुप्रै आउनु भएको छ, बाङ्गेबाट पनि होइन, थुप्रो आउनु भएको छ।
आउनुभएको।
दुईतिरको श्रमदान एकै ठाउँमा,
हजुर, गजब
गजब लागिरहेछ। माननीय हर्क साम्पाङ नहुँदा पनि श्रमदान त चलिरहेको छ होइन?
चलिरहेछ। तर अलिकति हाम्रो राणा हराएको माउती जस्तो भएको छौँ हामी।
ए भनेपछि उहाँलाई मिस गरिरहनु भएको छ।
उहाँलाई त अब हामी त गरिरहने नि
अस्ति संसद सदनमा उहाँले बोल्नुभएको भिडियो हेर्नुभयो, कस्तो लाग्यो?
हेऱ्यो। अब एकदम उहाँले त मेरो चाहिँ भगवानै भन्छु उहाँ र मेरो।
हजुर हजुर
अब उसले संसार देखायो तागती। अब यो एक टिन गिटी कुट्यो भने 5 दिन पुग्छ मलाई।
हजुर।
चामल यति खान्छु अनि के त।
हो,
अनि अहिले उहाँले गर्दाखेरि हामीलाई पुरा संसार देखायो।
भनेपछि उहाँको
अनि मिडिया कर्मीहरूलाई हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
उहाँलाई उत्तरोत्तरको प्रगति होस्।
हजुर।
हाम्रो सुम्निमा पाराङले उहाँलाई सधैँ सारा दिवस भन्दै म रात दिन पूजा गर्छु।
ए पूजा गर्दै हुनुहुन्छ। हस्, धन्यवाद। यहाँनिर हाम्रो हजुर हाम्रो अग्रज श्रमदाता हुनुहुन्छ उहाँ दानबहादुर हाम्रो सर हुनुहुन्छ यहाँ।
ल धन्यवाद।
नमस्कार हजुर।
नमस्कार मेरो पनि।
आज तपाईँहरू सरसफाइ अभियानमा होइन हुनुहुन्छ, कस्तो काम भइरहेको छ, के कस्तो अनुभव भइरहेको छ?
हजुर, आज एकदम काम त यस्तै हो काम। अब यो गर्मीको सिजन छ, अब सबै अब अलिकति केही सेलाएको अवस्था पनि पऱ्यो।
हजुर
अब गर्मीले अलिकति मान्छेलाई अलिकति थोरै तताएको छ, तताए पनि तर जे होस् अब सकेको काम हामी सबैले मिलेर जति सकेको कुरा गर्दैछौँ।
हजुर हजुर
हामी यहाँ अलिकति यो अब हाम्रो उता उँधोडा ल्याएको चाहिँ अब सिमाना छ, त्यो सिमानासम्म पुर्याउने भन्ने खालको चाहिँ एउटा हाम्रो जोस जाँगर छ।
हजुर
अब त्यो सिमानासम्म पुर्याएर चाहिँ सकेर हामी फेरि अब फर्किएर हामी आफ्नो घर घर जान्छौँ।
हजुर। तपाईँहरू सधैँ धरानको मात्रै श्रमदाताहरू एकजुट भएर मिलेर चाहिँ काम गर्नुहुन्थ्यो, श्रमदान गर्ने हुन्थ्यो अब हरेक अभियानमा होइन।
हजुर,
अहिले चाहिँ दुईतिरको हुनुहुन्छ होइन, एकजुट भएर काम गर्दै हुनुहुन्छ।
अब
कस्तो छ काम गर्नुमा, कतिको अप्ठ्यारो, गाह्रो, सजिलो के छ?
होइन यो काम गर्दा कि हामी अब एक्लै गर्ने होइन, अब सबै मिलेर गर्दा सजिलै हुन्छ यो काम क्या।
हजुर
सबैले एउटैले दुईटाले गर्नुपर्ने काम होइन हो। यो त अलिअलि अलिअलि गरेर चाहिँ एउटा कमिलाको रूप लिएर गर्नुपर्ने हो, मौरीको रूप लिएर गर्नुपर्ने।
हजुर
अलिअलि अलिअलि गरेर चाहिँ हामीले अब काम अब सबैले एउटै काममा चाहिँ तेरीमा घोटिनु पर्ने, तेरीमा बल गरेर मरिहत्तै गर्नुपर्ने छैन।
हजुर
एउटाले अलिकति गर्यो, अर्काले अलिकति गर्यो, अर्काले अलिकति गरेपछि त त्यो काम त धेरै हुँदो रहेछ।
हजुर।
किनभने त्यो कामले त गतिशील बन्नु रहेछ। यो कामलाई हामीले एकदम अहिले मात्रै गरेको होइन, हामी त किनभने अब हाम्रो यो काम भनेको हर्क साम्पाङलाई मेयर बनाइसकेपछिको काम आजसम्म हामीले अब लगभग अब 4 वर्ष भयो।
4 वर्ष भयो होइन।
4 वर्ष, अब वैशाखमा 4 वर्ष हुन्छ।
अहिले भर्खरै मात्रै तपाईँसँगै श्रमदान गर्ने हाम्रो बुवा हुनुहुन्थ्यो काजीमान होइन, काजीमान गुरुङ हुनुहुन्थ्यो। उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो अहिले माननीयज्यू हुनुहुन्न, राणा बिनाको मौरी जस्तो छौँ हामी भन्दै हुनुहुन्थ्यो होइन। तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेको छ?
होइन, त्यस्तो होइन, किनभने रानु हाम्रो किन हामीले एउटा अवस्थाले पुर्याएको हो, किन हामीले नै हो माथि पठाएको कुरा त अरूले त होइन।
हजुर
हामी राणा बिनाको मौरी हुँदैनौँ, सत्य कुरा। अब यो किन भनेदेखि हामी होला केही अलिअलि कमजोर थोर बहुत होला, तर भए पनि यो धरान त उहाँको मात्रै त होइन, यो त समग्र धरानकै दायित्व र जिम्मेवारी होइन र।
हजुर
उहाँ पो अहिले त्यस्तै हामीले बनायौँ, हामीले माथि जाने खालको एउटा भिजन हामीले दिएर त जानुभयो, नभए त्यत्तिकै जान त मिल्दैन थियो, जानुहुन्थ्यो।
हजुर
अब त्यत्तिकै अब अरू नै काम लिएर, अरू नै विचार लिएर, अरू नै तौर तरिका लिएर त जानुहुन्थ्यो।
हजुर
तर अहिले किनभने हामीले पठाएर जानुभएको, किनभने यहाँ धरानको यो 1 नम्बर क्षेत्रको कमी कमजोर बोल्नका लागि उहाँलाई हामीले यहाँ विकासका लागि पठाएको छ।
हजुर
उहाँ माथि गएर चाहिँ यो मात्रै धरान मात्रै नभएर उहाँ त किनभने विश्वको यो हाम्रो नेपालकै मात्रै नभएर विश्वको बोल्दै हुनुहुन्छ उहाँ।
हजुर।
विश्व
अस्ति हेर्नुभयो संसद सदनमा उहाँले जनताको समस्याहरू बुँदागत हिसाबमा राख्नुभएको थियो, कस्तो लाग्यो तपाईँलाई?
हेर्नु हेर्नु हेर्नु, एकदम त एकदम यति खुसी लागेन उहाँले चाहिँ त्यसरी छोकुवा दिएर चाहिँ। हेर्नुहोस् न, त्यो अगाडि चाहिँ आज अँगालो मारेर बालेन शाहसँग, अब बालेन शाहसँग पनि अब एउटा अँगालो मारेर चाहिँ एकदम फोटो राखेको पनि हामीले बुझ्न सक्यौँ, हेर्न सक्यौँ।
हजुर
र यसलाई एकदम एकदम बेस्ट लागेको छ। अब जे होस्, हामीले राम्रो एउटा क्षमताधारी व्यक्ति आज खोटाङमा जन्मेको व्यक्ति धरानमा आएर हुर्किनु बढ्नु, यहाँ आएर चाहिँ कुन तरिका गरेको छ, जे भए पनि यहाँ अरूलाई कतिलाई मन पर्दैन, कतिलाई चित्त बुझ्दैन, त्यो आफ्नो ठाउँमा छ। तर उहाँलाई चित्त नबुझ्ने गोटागोटी थोर बहुत छन्, चित्त नबुझेर हुनेवाला केही पनि छैन। जसलाई चित्त बुझ्दैन उही पछि पर्छ।
हजुर
र उहाँको कामलाई हामी किनभने उहाँको भिजनलाई, उहाँको योजनालाई सबैले मूल्याङ्कन गरेको छ, सबैले एकदम खुसियाली दिएको छ।
दिएको छ।
ल धन्यवाद, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, अहिले चाहिँ अत्यन्तै लामो समयबाट चाहिँ श्रमदान अभियानमा उहाँको ठुलो योगदान छ। माननीय हर्क साम्पाङसँगै चाहिँ उहाँ विभिन्न जङ्गल खोला खोल्सीमा चाहिँ श्रमदान गर्दै गर्दै आउनुभएका हाम्रो धनबहादुर सरसँग पनि कुराकानी भएको छ भने अहिले यहाँ थुप्रै थुप्रै श्रमदाताहरू हुनुहुन्छ, अग्रज श्रमदाताहरू हुनुहुन्छ, कोही चाहिँ जुनियरहरू हुनुहुन्छ, सबै सबै चाहिँ यहाँनिर श्रमदान गरिरहनु भएको छ। यहाँनिर हेर्नुहोस्, यसरी सरसफाइ अभियानहरू चाहिँ तीव्र गतिमा गरिरहेको पनि देख्न सक्छौँ, युद्ध स्तरमा काम गरिरहेको पनि देख्न सक्छौँ। यसरी ल हेर्नुहोस् है, सरसफाइ अभियान यसरी भइरहेको छ, धमाधम भइरहेको छ यहाँनिर हामी देख्न सक्छौँ। ल सरसफाइ अभियान यसरी चलिरहेको छ नै, गाडीहरू पनि आइरहेको छ, हामी देख्न सक्छौँ। यो बाटो चाहिँ निकै बसहरू हिँड्ने गर्दछ, त्यो भएर पनि हामी ल हेर्नुहोस् है, यसरी धमाधम धमाधम काम भइरहेको छ भने यहाँनिर हाम्रो माइजू हुनुहुन्छ। माइजू नमस्कार है, आरामै हुनुहुन्छ?
नमस्कार बाबु। आरामै।
आज श्रमदानमा तपाईँ पनि आउनुभयो, कस्तो लागिरहेको छ काम?
रमाइलो लागेको छ।
रमाइलो छ है। तपाईँ कहाँबाट आउनुभयो, कुन वार्डबाट आउनुभयो?
म धरनी 11 कल्याण चोक।
ए 11बाट आउनुभयो। श्रमदान अभियान त तपाईँ लामो समयबाटै गर्दै हुनुहुन्छ नि होइन?
फर्स्टदेखिकै गर्दैछु।
पहिला चाहिँ धरानको श्रमदाताहरू मात्रै तपाईँहरू एकजुट भएर काम गर्नुहुन्थ्यो, आज चाहिँ छिमेकी यहाँ नडाबाट पनि बाङ्गेबाट पनि आउनुभएको छ। कस्तो महसुस हुँदो रहेछ दुईतिरको श्रमदाताहरू एकजुट भएर काम गर्दा चाहिँ?
रमाइलो हुन्छ नि अब, दुईतिरको नाताहरू जोडियो होइन, साथीभाइ चिनियो भेटियो, रमाइलो लागेछ।
चिनजान गर्दै होइन?
चिनजान गर्दै।
भनेपछि माननीय ज्यू अहिले काठमाडौँ हुनुहुन्छ, तपाईँहरू यहाँ हुनुहुन्छ र पनि श्रमदान अभियान चाहिँ चलिरहेको छ होइन?
हजुर, चलाउनै पर्छ।
उहाँ बिना श्रमदान गर्नु र उहाँसँग गर्नुमा के फरक पाउनुभयो?
अलिअलि त फरक नै छ, तर तै पनि गर्नै पर्यो होइन।
फरक छ है, गर्नै पर्यो होइन? उहाँले नै उहाँकै परिकल्पना भिजनमा सोचलाई होइन,
उसले ठानेको अभियान, उसको परिकल्पना, उसको सोच अब गर्नै पर्यो। अब उसको जनता भएपछि होइन, गर्नै पर्यो।
हजुर
तर अलिकति फरक चाहिँ परेको छ।
परेको छ है। अस्ति विरोध निकै नै सामाजिक सञ्जालमा, मिडियामा, अनि त्यस पछाडि श्रमदातामा पनि र अरू विरोधीहरूले पनि निकै नै विरोध गर्दै थियो होइन?
हजुर।
स्टेटस धेरै लेख्यो यताउति, अब के अरे डोनेसन पनि आउँदैन भन्ने खालको कुराहरू पनि उठिरहेको थियो। त्यो बेलामा चाहिँ तपाईँलाई कस्तो महसुस भयो? साँच्चीकै गलत नै गर्दै हुनुहुन्छ कि सही गर्दै हुनुहुन्छ, के लागेको थियो त्यो बेला तपाईँलाई?
होइन, मलाई त्यस्तो लागेको थिएन, तर त्यो तिनीहरूले भनेको मात्रै हो क्या, उनीहरूले होचो बनाउनुलाई। तर हाम्रो मेयर साहब त्यस्तो होइन, माननीय विश्वास थियो, मलाई त विश्वास नै थियो उसले होइन, जे कुरो पनि पक्का गर्छु भनेपछि गर्छ नै ऊ, विश्वासी आँटी, उसको आँट छ होइन।
विश्वास थियो तपाईँलाई
उसले अस्ति के अरे उसमा सदनमा कस्तो राम्रो भन्यो होइन, सबैले के बोल्छ कसो बोल्छ, ए एकदम हेर्छु म त हो, एकदम हेर्छु, कतिपल्ट हेरेँ हेरेँ।
संसद सदनमा? ए हेर्नुभयो तपाईँले? कतिचोटि हेर्नुभयो तपाईँले? त्यो निकै हेर्नुभयो है, गजब थियो नि होइन उहाँको प्रस्तुति?
गजबको थियो उसको मागहरू प्रस्तुतिहरू कस्तो राम्रो राम्रो राखेको थियो होइन, सबैजना सबै दुनियाँ चक्क पर्ने भयो।
हो, दुनियाँ छक्क भयो।
कस्तो बोल्छ भने त अरूलाई जिताइदियो।
हस्, हजुरको शुभ नाम?
मेरो चाहिँ राधा कुमारी गुरुङ हो मेरो नाम, धरान 11 कल्याण चोक बस्छु।
हजुर, धरान 11 कल्याण छ। हजुर, हस्, धन्यवाद।
हजुर, धन्यवाद।
ल दर्शक महानुभावहरू, अहिले यहाँ श्रमदानमा आउनुहुनेहरूसँग अन्तरङ्ग कुराकानीहरू गरिरहेको छु, अनुभवहरू चाहिँ उहाँहरूलाई सोधिरहेको छु, कस्तो अनुभव भइरहेको छ, कस्तो काम भइरहेको छ भन्ने खालको कुराहरू पनि गरिरहेको छु भने यहाँनिर थुप्रै थुप्रै श्रमदाताहरू यहाँनिर हुनुहुन्छ। ल यहाँ माथि हामी देख्न सक्छौँ, ल गजबको काम भइरहेको छ, धमाधम धमाधम काम भइरहेको छ यहाँनिर। श्रमदाताहरू हामी देख्न सक्छौँ जताततै। यहाँ हेर्नुहोस्,
तल
त्यो जिम्मा दिनुपर्ने अरे,
यो चाहिँ
यसरी काम गर्दै हुनुहुन्छ।
त्यही भएर के।
सन्तोषजी नमस्कार, के छ, आराम कुशल हुनुहुन्छ?
हजुर नमस्कार, आराम कुशलै छौँ।
कस्तो श्रमदान अभियान कस्तो चलिरहेको छ?
श्रमदान हाम्रो राम्रै चलिरहेछ अहिलेसम्म।
अहिले माननीयज्यू माथि हुनुहुन्छ, तपाईँहरूले चाहिँ निरन्तर श्रमदान गर्दै हुनुहुन्छ होइन?
हजुर
आज अलिकति फरक छ होइन?
हजुर आज
किनभने पहिला धरानको श्रमदाताहरू एकजुट भएर गर्नुहुन्थ्यो भने अहिले चाहिँ छिमेकी होइन, छिमेकी ब्रा क्षेत्रका श्रमदाताहरूसँग एकसाथ काम गर्दै हुनुहुन्छ।
हजुर
काम गर्नुमा कतिको असहज छ, कतिको सजिलो छ, अप्ठ्यारो छ कि के छ, अनुभव सुनाउनुहोस् न।
अब असहज भन्दा पनि हाम्रो बाह्र क्षेत्र र धरान मिलेर गरेका छौँ हामीले, किनभने यो दुई तर्फीको पर्छ नि त, यो यो रोड यो बाटो भनेको दुईतर्फीकै हो होइन। त्यही भएर अब उहाँहरूले बाह्र क्षेत्रबाट तल यहाँ उहाँहरूले कहाँसम्म तलसम्म ल्याउनुपर्छ अरे। अब दुईतिरै, अब दुईतिरैबाट अब मिलेर हामी चाहिँ अब यो तलसम्म जोडाउने भन्ने छ आज हामी होइन। अब श्रमदान हो, श्रमदानमा त्यति अब पहिलादेखि गरिरहेको त्यति गाह्रो छैन हामीलाई होइन। श्रमदान त्यति गाह्रो चाहिँ छैन।
हजुर, पछिल्लो समय माननीयज्यू काठमाडौँ हुनुहुन्छ होइन, तपाईँ चाहिँ कहाँ हुनुहुन्छ अहिले?
हजुर, हाम्रो माननीयज्यू अहिले काठमाडौँ हुनुहुन्छ, हामी चाहिँ अहिले धरानमै छौँ, आफ्नै स्थान ठाउँमा आफ्नै जिल्लामा छौँ है। यसरी हामी चाहिँ अब उहाँ नहुँदा नि हामी श्रमदान निरन्तर दिइराख्नेछौँ हप्तामा होइन। यसरी दिइराख्छौँ, हामी गरिराख्छौँ। उहाँ नभए पनि हामीलाई उहाँ हुनु र नहुनु र हामीलाई उयो त्यति उयो केही उहाँ नहुनेलाई हाम्रो त्यति अहिले उयो असर परेको छैन, किनभने उहाँ आफ्नो ठाउँ हुनुहुन्छ, उहाँ आफ्नो है, हामी अहिले आफ्नै ठाउँमा छौँ। हामी चाहिँ गरिरहेको छौँ, श्रमदान चलिरहेको छ हाम्रो, अहिलेसम्म गरिरहेको छौँ।
भनेपछि अभाव खड्किएको छैन होइन, तपाईँहरूले मेलो मेसो पाइसक्नु भएको छ, त्यसले गर्दा पनि असहज छैन।
छैन छैन, त्यस्तो छैन, पाइसकेको छौँ हामीले, असर छैन। किनभने हाम्रो मान्छेले उहाँले नै आज गर्नुहुँदैछ त काठमाडौँमा पनि श्रमदान उहाँ चलाउनु हुँदैछ कलङ्की बिचमा, स्वयम्भूमा, स्वयम्भू होला, श्रमदान सबै त्यहाँ भइराख्नु, उहाँले गरिराख्नु, उहाँले उहाँ गरिराख्नुपर्छ।
श्रमदान छ आज स्वयम्भू र कलङ्कीको जुन बिचमा होइन, भव्य श्रमदान
हामी फेरि हामी उहाँले हामीलाई सिकाएर जानुभएको होइन, उहाँले हामीलाई गर्नुपर्छ यसरी तपाईँहरूले गर्नुपर्छ भनेर भन्नुभयो अरे, त्यो हामी चाहिँ गरिरहेको छौँ, हामी निरन्तर गरिरहेको छौँ हामी चाहिँ।
निरन्तर। हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।
ल दर्शक महानुभावहरू, अहिले अन्तरङ्ग कुराकानी अनुभवहरू एक आपसमा के कसो चाहिँ यहाँनिर कामहरू भइरहेको छ सबै मैले कुराकानीहरू गरिरहेको छु। उहाँहरूको अनुभवहरू चाहिँ मैले भिडियोमा कैद गरिरहेको छु भने अहिले चाहिँ मेरो अगाडि श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश बान्तवाले यहाँनिर लिड गरिरहेको मैले देखिरहेको छु। नमस्कार, पसिनै पसिना हुनुभएको छ होइन, तपाईँले लिड गरिरहनु भएको हामी देखिरहेको छौँ।
नमस्कार हजुर हजुर
के छ अहिले यो श्रमदान सरसफाइ अभियान चाहिँ तपाईँहरूले ब्रा क्षेत्रको श्रमदाताहरू र तपाईँ धरानको श्रमदाताहरू एकजुट भएर होइन, तपाईँहरूले सहकार्य गरेर अहिले यो सडकको सरसफाइ गरिरहनु भएको छ।
हजुर,
कस्तो कामहरू भइरहेको छ, कतिको साह्रो गाह्रो अप्ठ्यारो सजिलो के छ, सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
सबै काम राम्रै भइरहेछ, राम्रै हुन्छ। अब जनताले सबैभन्दा ठुलो जनता नै हो, पब्लिकले साथ दियो भने नहुने कुरा केही हुँदैन भन्ने छैन, हुँदैछ। र सम्पूर्ण श्रमदाताज्यूहरूले हामीलाई यानि अभियन्ताज्यूहरूले हाम्रो श्रममा अग्र पङ्क्तिमा खटिने साथीहरू सबैले सहयोग गरिरहनु छ। आज चाहिँ चकलघटीका साथीहरूसँग यो नडा र धरान जोडिने जुन बाटो थियो त्यसलाई चाहिँ अलिकति खुल्ला रूपमा बनाउनु पर्छ। हात्तीको डर भयो, यो धेरै झुन्ड भएर विभिन्न कुराहरूको डर भएको कारणले गर्दा यसलाई क्लियर गर्नुपर्छ भन्ने एउटा हाम्रो मनसाय र यता नौडातिर बाङ्गेतिर बस्ने साथीहरूको थुप्रो चाहिँ उहाँहरूको अनुरोध पनि भयो। त्यस कारणले गर्दा हामी दुवैतर्फ मिलेर यो हाम्रो जनता हामीसँग हिँड्ने, हामीलाई सधैँ साथ दिइरहने महानुभावहरूको लागि सहज बनाउनका लागि हामीले गरिरहेका छौँ। र हाम्रो श्रमदानको आज चाहिँ हाम्रो श्रम डे भएको कारणले, श्रम दिन भएको कारणले गर्दाखेरि आज चाहिँ हाम्रो माननीयज्यूसँग सल्लाह सुझाव भएर चाहिँ हामी यता गर्छौँ, यसो गर्छौँ भनेर हामी श्रमका कुराहरू यसरी नै हामीले अगाडि बढाउनेछौँ। र धेरै कुराहरू हामीले यो धरानमा गर्नुपर्ने धेरै कुराहरू छन्, तर तीहरू हामीले आवश्यकता अनुसार हामीले त्यसलाई क्याटेगोरी छुट्याएर काम गर्ने कुराहरू अगाडि बढिरहेको छ र हामी यसरी नगरका कुराहरूलाई बढाइरहेका छौँ।
सङ्ख्यात्मक हिसाबले पनि थुप्रै हुनुहुन्छ होइन, धरानबाट पनि अनि त्यस पछाडि ब्रा क्षेत्रबाट पनि हुनुहुन्छ।
हजुर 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 हजुर
के छ यो आज मेलो यो सकिन्छ?
हजुर, आज यति अब के अलिकति मात्रै छ यहाँ डिस्टेन्स, धेरै छैन। त्यो पर त्यो टेम्पो भएको अलिक पछिल्लो भागसम्म हामीले क्लियर गर्नु भने जसरी म आज चाहिँ यति भागले चाहिँ हामीले क्लियर गरौँ भन्ने म हाम्रो श्रमदाताज्यूहरूलाई, अगुवाई गर्ने साथीहरूलाई मैले अनुरोध गरिरहेको छु। र हामी करिब करिब 3, 3:15सम्म हामी क्लियर गर्छौँ भन्ने हामीले लागेको छ। र गर्दै जाँदाखेरि अब त्यो एक्ज्याक्टली टाइम नहुन सक्छ, तर आज हामी क्लियर गर्छौँ भन्ने हाम्रो अठोट छ र हामी यो अठोट अनुसार काम अगाडि बढाइरहेका छौँ।
हजुर हजुर, हस्, Thank you.
हुन्छ, हस्, धन्यवाद हस्।
ल यसरी चाहिँ काम धमाधम धमाधम भइरहेको छ। हाम्रो आमाहरू यहाँनिर काम गर्दै हुनुहुन्छ भने यहाँनिर हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है यहाँनिर, ल हाम्रो बाबुले पनि भिडियो बनाइरहेको हामी देख्न सक्छौँ। ल धमाधम धमाधम चाहिँ यहाँ काम भइरहेको छ। ल हेर्नुहोस् है यहाँनिर निकै नै श्रमदाताहरू मिलेर चाहिँ काम गरिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु।
भए पनि हुन्छ।
ल गजबको छ यहाँ हाम्रो सर पसिनै पसिना भइसक्नु भएको छ होइन।
हामीले नमस्कार हजुर।
सर नमस्कार है, आज सरसफाइ अभियानमा हुनुहुन्छ होइन, के कस्तो कामहरू भइरहेको छ?
हजुर, काम राम्रो हुँदैछ हजुर, सन्तोषजनक काम गर्नुपर्छ।
हजुर
त्यही काम थालिसकेपछि होइन, अब यहाँ हामीले चाहिँ यो बाटोदेखि लिएर यो नाला पनि सफाइ गर्ने होइन।
हो, हजुर
यहाँ यति चाहिँ भयो भनेदेखि भोलि पर्सि चाहिँ बाघ भालु अझै यतातिर चाहिँ के हुन्छ कि हात्तीहरू होइन को सम्भावना।
हजुर
अब यहाँ यो चाहिँ अलिकति परैबाट देखिन्छ नि, अलिकति उज्यालो भयो भने होइन हजुर।
हो हो
त्यस्तो चाहिँ त्यही भएर पनि हाम्रो अब उद्देश्य चाहिँ बाटोको वरिपरि चाहिँ सरसफाइ गर्ने।
हजुर
अनि तपाईँको के हो भनेदेखि यो नाला चाहिँ मुनि चाहिँ सबै साथीहरूलाई म भन्दैछु अघिदेखि, यहाँ चाहिँ अब यो काटेको उहरू चाहिँ नराखिकन सबैजनाले सफा गर्नुपर्ने हुन्छ होइन भनेदेखि भोलि पर्सि पत्कर यहीँ अल्झेर पानी जम्मा भएर चाहिँ अनि फेरि पानी रोडतिर जाने सम्भावना हुन्छ।
हो हजुर हो
त्यतिखेर त साथीहरूले त्यो के भन्नुहुन्छ भने होइन नाला सफा गरेको त होइन, त्यहाँ त नाला पो पुरेछ नि त श्रमदाताहरूले भन्ने पनि हुन्छ। त्यही भएर अघिदेखि यहाँ हामीले दुई चारजनाले चाहिँ कराएको कराएकै छौँ, यहाँ नालामा चाहिँ नराखौँ है फोहोरहरू भनेर होइन।
ए हजुर हजुर। भनेपछि जे होस् तपाईँहरूको श्रमदान सरसफाइ अभियान उपलब्धिमूलक नै भइरहेको छ होइन,
हजुर हजुर, हो, त्यो एकदम उपलब्धि चाहिँ मूलक सन्तोषजनक हुनुपर्छ होइन।
सन्तोषजनकै छ।
सबैले चाहिँ हेर्दाखेरि आहा भन्ने खालको चाहिँ होइन।
हो
तर बाटो हिँड्ने साथीहरूले पनि हामीले गरेको चाहिँ उहरू कामहरू चाहिँ आहा चाहिँ भन्ने खालको हुनुपर्छ है।
हस्, धन्यवाद हजुरलाई जानकारीको लागि।
हजुर।
ल एमडी शेर्पा सर हुनुहुन्छ यहाँ, धरान सत्रको उपाध्यक्ष होइन।
नमस्ते सर।
सर नमस्कार है, तपाईँसँग अस्ति नै कुरा गर्ने विचार थियो तर अब समयको अभावले गर्दा तपाईँसँग संवाद हुन सकेन।
हजुर सर। हजुर
ठ्याक्कै आज म सोध्छु प्रसङ्ग तपाईँको पहिला यहाँ सोध्छु होइन, यहाँको सरसफाइबारे, त्यस पछाडि म फेरि तपाईँहरूको समितितिर जाँदैछु।
हजुर हजुर।
के छ, ठिक हुनुहुन्छ नि होइन?
एकदम अहिलेसम्म त ठिकै छ, तर गर्मीले पो यहाँ मर्नु लाग्यो।
ए गर्मी भएर काम गरेर गर्मी भएको कि आज अलिक गर्मी नै छ मौसम?
होइन, समय पनि गर्मी नै छ, एउटा काम गरेर पनि गर्मी नै भएको छ।
के छ अहिले? श्रमदान थुप्रै आउनु भएको छ, धरानबाट बडा क्षेत्रबाट पनि आउनु भएको छ होइन, विभिन्न बाङ्गे नडा लगायत विभिन्न ठाउँबाट होइन।
हजुर।
कस्तो हुँदो रहेछ तपाईँहरू धरानको मात्रै श्रमदाता भएर काम गर्नु र उहाँहरूसँग चाहिँ सँगै टिम भएर सहकार्य गरेर काम गर्दा कस्तो अनुभव सुनाउनुहोस् त अलिकति।
ए तपाईँले अब यस्ता घुमाएर पनि हेरिदिनुहोस् न क्यामेराले, यति रमाइलो सबै हामी अहिले जाति पार्टी हरेक के के भन्छौँ, त्यो सबैले नभनेर हामीले सबैले मिलेर अब यसरी नै श्रमदान पनि गरौँ भ्याएसम्म हप्तामा एक दिन। सम्पूर्ण नेपालभरि नै म यो भन्न चाहन्छु। हाम्रो हर्क सरले पनि कति कुराहरू राम्रै गर्नुभएको छ जस्तो लाग्छ मलाई चाहिँ। उहाँकै हो सबै जे जे अहिले भइरहेको छ धरानदेखि हाम्रो माननीयज्यू हर्क साम्पाङ नै हो भन्न चाहन्छु। उहाँ मार्फत नै सबैजना जोडिएको हो। अहिले अब हाम्रो अगुवाई गर्नुहुने अब दिनेश सर पनि हुनुहुन्छ, हुनु त बिचरा उहाँ पनि अब आर्मीबाट आउनुभएको, साह्रै सिधा मान्छे हुनुहुन्छ, चिप्लो चाप्लो घसेर बोल्न आउँदैन, त्यति मात्रै हो। अरू सबै कुरो राम्रो छ।
कडा स्वभाव होइन?
हाम्रो यसरी टिम मिलेर गर्नु मलाई धेरै रमाइलो पनि लाग्छ, फ्रेस मुड हुन्छ। अनि सफा बाटो हो यो, नडा जाने बाटो हो। यहाँ अब हात्तीहरू पनि विभिन्न कुरो लाग्छ भनेर अलिकति सरसफाइ गऱ्यो भने पनि अलि सबै कुरो राम्रो पनि हुन्छ, हात्तीहरू पनि अलिकति छेउछेउ आउँदैन होला कि भन्नु ले गर्दाखेरि यो सफा आज गरियो।
हजुर गरियो होइन।
हजुर
ल प्रसङ्ग अलिकति बदलेर म एउटा मात्रै क्वेसन गर्छु, छोटो मिठो होइन।
हजुर भन्नु।
तपाईँले आकाङ्क्षी वडाध्यक्ष धरान सत्रको वडाध्यक्षमा नाम लेखाउनु भएको थियो होइन, तर समिति बन्ने बेलामा तपाईँको आधी घन्टा 40 मिनट मात्रै समथिङ भएको थियो, तर तपाईँको नाम देखिएन।
हजुर हजुर।
एक्कासी तपाईँको अध्यक्षको पनि नाम घोषणा गरिसकेपछि तपाईँ चाहिँ ट्याक्कै तपाईँलाई चाहिँ उपाध्यक्षमा बोलाइयो होइन।
होइन, त्यो अब हजुर, त्यो अब म त पदमा बस्ने पनि खासै चाहना थिएन।
के खास के भएको, मै छक्क भएँ होइन।
अब अस्ति ग्रिन टीमा चाहिँ अब को कोले के केमा अब यसो वडामा पनि बसेर मलाई पहिलादेखि इच्छा चाहिँ थियो, चान्स पाएछ भने यसो मौका मिलेछ भने वडामा बसेर काम गर्नु पर्ला भन्ने त्यस्तो मलाई पनि लागेर अनि वडा अध्यक्षमा चाहिँ मैले पनि नाम चाहिँ दिएको थिएँ माथि चाहिँ। खासमा चाहिँ यहाँ तल चाहिँ अब गठन त हुने हो भनेर खासै साथीहरूले अब त्यस्तो मलाई खासै त्यस्तो अब राजनीति पनि थाहा छैन भएको कुरो, सोझो सिधा हो हामी त।
सोझो सिधा हिसाबले।
अब यसरी श्रमदान गर्ने श्रमदाता हो, अरू कुरा त के चाहिँ गर्नु छ, केही पनि छैन खासै। अनि अब सरले गरेको नीतिमा हामी जोडिएर आयौँ भनौँ न। जे जे भइरहेछ नि, अरू विकल्प कुनै कसैको पनि नभएर हाम्रो हर्क सर माननीयज्यूकै नेतृत्वमा आजसम्म जोडिएर आएको मेरो चाहिँ त्यति मात्रै हो।
भनेपछि तपाईँ उपाध्यक्ष भएर नै म चाहिँ धरान 17 मात्रै नभएर धरानको विकासको लागि चाहिँ काम गर्छु भनेर उपाध्यक्ष बस्नुभएको।
पछि त्यो अब त्यो चाहिँ एउटा अहिले गठन गर्दाखेरि यसो गरौँ न भन्ने मात्रै साथीभाइले गर्दा हुन्छ, हजुर हुन्छ नि त ल भनेर मैले गरेको।
हजुर। ए सरसल्लाह भएर बस्नुभएको हो? ए ल।
तर मैले चाहिँ माथि चाहिँ अब नाम लेखेर लिस्टमा चाहिँ वडा अध्यक्षमै दिएको थिएँ।
हजुर।
अनि मैले दिँदाखेरि साथीहरू पनि थुप्रैजना अब त्यसरी आउँदो रहेछ। राम्रो कुरो हो कम्पिटिसन गर्नु त, तर काम पनि गर्नु भन्छु कि म उहाँहरूलाई।
हस् हस्, धन्यवाद। ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले अत्यन्तै राम्रो काम श्रमदानको सरसफाइ अभियान चलिरहेको छ। यहाँनिर श्रमदाताहरू निरन्तर निरन्तर श्रमदान गर्ने क्रममा आज चाहिँ यो ब्रा क्षेत्रको यो बाङ्गे नडातिर जाने सडक चाहिँ यसरी सरसफाइ गरिरहनु भएको छ। हामी देख्न सक्छौँ यहाँ हाम्रो श्रमदाताहरू खतरा काम गरिरहनु भएको छ। के छ सर, ठिक छ? गजब छ होइन त? काम एकदम रमाइलो छ, माहौल होइन तातिरहेको छ, गजब छ। ल यता हाम्रो सरहरू काम धमाधम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ओहो हो, के हुँदैछ खगन सर?
झाडी फराई, झाडी फराई,
कहिले पैसा गन्न, कहिले पैसा लेख्न, कहिले चाहिँ होइन यसरी हतियार बोकेर चाहिँ सरसफाइ गर्न कस्तो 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 हुँदो रहेछ।
झाडी झाडी फराई भइरहेछ है त झाडी। यो चाहिँ हाम्रो बरा क्षेत्र निवासी नडा बासिन्दाहरूलाई चाहिँ यात्रा गर्दा सहज हुने हिसाबले चाहिँ झाडी फराई हुँदैछ। बाटोको चाहिँ दुईतिर होइन 4 मिटर भन्ने आवाज आइरहेछ।
अघि बिहानसम्म नै तपाईँ कलम चलाउँदै हुनुहुन्थ्यो, अहिले खुकुरी छ हातमा होइन, दुई खालको काम गर्दै हुनुहुन्छ। कुन चाहिँ काम चाहिँ अलिक सहज हुँदो रहेछ?
होइन, यो त अब हाम्रो श्रमदान अथवा श्रमदाता अभियानमा लागिसकेपछि यो काम त्यो काम राम्रो भन्दा पनि निभाउने काम चाहिँ गरिरहेको छौँ, निभाउने काम।
पहिला हाम्रो सोसाइटीमा भन्ने गर्थे धेरैले होइन, कलम समाउने चाहिँ ठुलो मान्छे हो, तर जुन हतियार होइन कोदालोहरू बोक्ने मान्छे कृषक चाहिँ सानो हो भन्ने खालको हुन्थ्यो होइन।
हजुर हजुर।
तर अहिले चाहिँ तपाईँको कलम समाउने भन्दा चाहिँ कोदालो समाउने, यसरी खुकुरीहरू होइन हँसिया चाहिँ समाउने मान्छे चाहिँ ठुलो हो भन्ने खालको भइरहेछ। तपाईँको अनुभव के छ?
मेरो चाहिँ अब त्यही हो, 2 in 1 होइन, दुइटै अपरिहार्य नै छ होइन। तर मेन चाहिँ हिसाबले गर्दाखेरि यो पसिना बगाउँदा होइन, श्रम अब फिल्डमै गरेर गर्दाखेरि चाहिँ अझै त्यो इफेक्टिभ अलिक राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँ जुन दार्चुलाको सहयोग उठाइरहनु भएको थियो नि, लेख्ने काम गरिरहनु भएको थियो, किनभने तपाईँको त 3.5 वर्ष लगभग भयो श्रमदानमा कुदिरहनु भएको थियो होइन, हात कतिको चिलाउँदै थियो होइन, केही ढुङ्गा उचाल्नु पाए हुन्थ्यो, बालुवा खन्न पाए हुन्थ्यो होइन, हरेक थियो नि त, काम गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
एक्कासी चाहिँ थमाइदियो तपाईँलाई कलम, त्यो बेला कस्तो महसुस हुँदै थियो?
अलिकति त्यो चाहिँ आफूलाई उयो हुँदो रहेछ होइन, गर्नु नपाउँदाखेरि चाहिँ होइन,
जेल जस्तो, जेलमा बसे जस्तो महसुस हुँदै थियो?
एउटा बन्धनमा बाँधेपछि पिँजडामा बसे जस्तो के, सबै क्राप झ्याप गरे जस्तो के। अलिकति अब जस्तै अस्ति 4 नम्बरमा कङ्क्रिट ढलान हुँदाखेरि एक दिन मात्रै जानु पाइयो होइन, अरू दिन निरन्तर जानु पाए हुन्थ्यो जस्तो लाग्थ्यो कि।
ए
त्यहाँनिर अब हामीले त्यो दार्चुला झोलङ्गे पुल निर्माणको लागि सहयोग अब दाताहरूले ल्याएर चाहिँ सङ्कलन गरिराख्दाखेरि, तर त्यो पनि हाम्रो एउटा श्रमदानै हो, एकदम एकदम निस्वार्थ भावनामा हाम्रो उता थियो र पनि अब यो
हात चाहिँ कापीमा थियो, मन चाहिँ उता 4 नम्बरको सडकको ढलाइमा थियो होइन त?
त्यसरी चलिरहेको थियो।
भनेपछि आज एकदम आराम हुनुहुन्छ, अहिले पसिना बगाउँदै हुनुहुन्छ, ठिक छ नि अहिले?
एकदम एकदम पसिना बगाउनु पाइरहेछ होइन, मजाले आफ्नो।
हस् खगन सर,
ओके।
ल ल धन्यवाद।
हस्, धन्यवाद, हस् हस् हस्।